दुःखपत्ता छ निदुःखा होन्तु सब्बे विपानिनो। भयपत्ता छ निर्भया होन्तु सब्बे विपानिनो। शोकपत्ता च निशोका होन्तु सब्बे विपानिनो। दुःखपत्ता सतन्तर कल्प, रोगन्तर कल्प, दुर्भिक्षन्तर कल्पका कारणले दुःखमा पतित भइरहेका सबै विपानिनो सम्पूर्ण भएका प्राणीहरू निदुःखा दुःख रहित भएको वा दुःख नभएको होन्तु भवन्तु भइबक्सोस् हजुर। भयपत्ता राजा भय, चोर भय, अघि भय, उदका आदि विभिन्न कारणले भयभीत भइरहेका सबै पिपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया भयरहित भएको वा भय नभएको होन्तु भवन्तु भइबक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन, रोग व्यासन, भोग व्यासन आदि व्यासन धर्मको सामना गर्नु परेर शोकाकुल भइरहेका, शोक अग्निले जलिरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका शोकरहित भएको वा शोक नभएको होन्तु भवन्तु भइबक्सोस् हजुर। मंगल मैत्रीलाई अभिवृद्धि गर्दै आज मंगल धर्मोपदेश प्रारम्भ गर्नु आगावै उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई वन्दना, धर्मरत्न सङ्घरत्नमा पनि वन्दना, शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट नै वन्दना। साथै उहाँ आर्य पुद्गल लगायत गुरुजनहरूको आशीर्वादलाई शिरोधार्य गरेर उपस्थित श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मङ्गल धर्मोपदेश गर्दै आएको लगभग भाग 28 मा पहिलो गाथामा तीनटा मङ्गल, असत्पुरुषको सङ्गत नगर्नु, पण्डित विद्वानहरूको सङ्गत गर्नु, पूजा गर्न योग्यलाई पूजा गर्नु, तीनटा मङ्गल। दोस्रोमा पनि तीनटा मङ्गल, पति रूप देश वासो, अनुकूल देशमा बास बस्नु, पुब्बेच कत पुण्यता, पूर्व जन्ममा गरिआएको पुण्य हुनु, अत्त सम्मापणिधिच, आफ्नो शरीर र मनलाई राम्ररी बसमा राख्नु, छवटा मङ्गल। तेस्रो गाथामा बाहु सच्चञ्च, धेरै बहुश्रुत हुनु, सिप्पञ्च, हस्तकला शिल्पकला आदि विद्या सिक्नु। तेस्रोमा विनयो च सुशिक्षितो, राम्ररी सिकिरहेको विनय धर्म हुनु, र सुभाषिता छ यावाचा, राम्रो प्रिय वचन मिठो वचन बोल्नु भनेर तेस्रो गाथामा चारवटा मङ्गल गर्दा 38 प्रकारका मङ्गल धर्महरू मध्येमा तीनटा गाथामा 10वटा मङ्गल भए। चौथो गाथामा माता पितु उपठानं, माता पिताहरूको के गर्नु, सेवा टहल गर्नु, पुत्र दारञ्च, छोराछोरी अर्धाङ्गिनीहरूलाई राम्ररी भरण पोषण गर्नु, सङ्ग्रह गर्नु, अनाकुला च कम्मन्ता, आकुल व्याकुल नहुने काम गर्नु, झन्झट टन्टा नभएको काम गर्नु भनेर यसमा चारवटा मङ्गल भन्दाखेरि जम्मै 14वटा मङ्गल समाप्त भइसकेको छ। सज्जनवर्गहरू, आज सज्जनवर्गहरूलाई दानञ्च धम्मचर्या च ज्ञातकानञ्च संगहो अनवज्जानि कम्मानि एतं मंगलं मुत्तमं। यं दानञ्च जुन दान दिने पनि, या धम्मचर्या च जुन सुचरित्र धर्मलाई आचरण गर्नु पनि, ज्ञातकानं ज्ञाति बन्धुहरूलाई यो सङ्ग्रहो च जुन सङ्ग्रह उपकार गर्ने पनि, अनवज्जानी दोष रहित भएको वा दोष नभएको, यानि कम्मानि च जुन काम कार्य गर्ने पनि अति छन्। एतং यी चार प्रकारका धर्म नै उत्तमम उत्तम भएको मंगलं मंगल हो भनी त्वं तिमी देवपुत्रले गण्हाही राम्ररी धारण गर्नु पर्यो। त सज्जनवर्गहरू, आज दानञ्च हे देवपुत्र, दान पुण्य गर्नु, सुचरित्र धर्मको आचरण गर्नु, ज्ञाति बन्धु आफन्तहरूलाई सहयोग र सङ्ग्रह गर्नु, दोषरहित काम गर्नु, यी चारवटा उत्तम मंगल हुन्। भन्दा आज 15 नम्बरको मंगल दानञ्च। दान भनेको दानं देती, दिनुलाई नै के भनिन्छ? दानं, दान भनिन्छ। दान दियो, दान दिइरहेछ, दान दिइरहेको छ। कतिपय क्षेत्रमा सज्जनवर्गहरू दान दिने वस्तुलाई व्यक्त गरिन्छ, त्यही भएर दातव्यन्ति दानम, दिनुपर्ने रहेछ, त्यसैले दान भनिन्छ भन्छ भने कुनै कुनै ठाउँमा फेरि सज्जनवर्गहरू चेतना भएमा मात्र दिने कार्य हुन्छ है। श्रद्धा चेतना भएमा मात्र दिने कार्य हुन्छ। यदि चेतना भइदैन भने दान कार्य हुँदैन। त्यस मानेमा दान सिद्ध गर्नमा चेतना कारण भएकोले दान सिद्ध हुने कारण चेतनालाई पनि दान भन्नुपर्छ। दियति इमिनाति दानं, सज्जनवर्गहरू यस चेतनाद्वारा दियति दिइन्छ। इति तस्मा त्यस कारणले, त्यसरी दिनुको कारण भएकोले दानं दान भनिन्छ। फेरि चिज वस्तुहरूमा टाँसिने लोभ हुने व्यक्तिबाट दान कार्य हुँदैन। चिज वस्तुमा टाँसिने लोभ हुने व्यक्तिसँग दान कार्य हुँदैन। टाँसिने भाव नभएका अलोभ चित्त हुने व्यक्तिबाट मात्रै दान कार्य सिद्ध हुन्छ सज्जनवर्गहरू। त्यसैले अलोभलाई पनि दान उत्पत्तिको कारण भएकोले तङ सम्पयुक्तो वा अलोभो भनेर अर्थकथाचार्यहरूले उक्त चेतनासँग सम्प्रयुक्त भएको अलोभ चित्तलाई पनि दानं दान भनेर वर्णन गरिराखेका छन् है। नम्बर 1, दान भनेको वस्तुलाई पनि के भनिन्छ? दान भनिन्छ भने अर्को चेतना हैन, चेतनालाई पनि दान भनिन्छ हैन। चेतनाद्वारा दिइन्छ, त्यसरी दिनुको कारण भएकोले चेतनालाई के भनियो? दान भनियो। भने अर्को जुन चिज वस्तुमा टाँसिने स्वभाव हो, टाँसिने स्वभाव के हो? लोभ हो। त लोभ हुने व्यक्तिबाट दान कार्य हुँदैन। टाँसिने स्वभाव नभएका यानि अलोभ चित्त हुने व्यक्तिबाट मात्रै दान हुन्छ भन्दा उक्त चेतनासँग सम्पयुक्त भएको अलोभ चित्तलाई पनि दान भनिन्छ है। यदि दिन्छु भन्ने अलोभ चित्तमा मत्सर्य आइदियो भने दान दिने वस्तु पनि छ, दान लिने प्रतिग्राहक पनि छ, मनमा पनि दान दिन्छु भनेर पनि आएको सज्जनवर्गहरू हो। तर त्यो अलोभ चित्त हटेर लोभ चित्त, टाँसिने चित्त आइदियो भने दान कार्य हुँदैन भन्ने प्रसङ्ग एक साटक ब्राह्मणलाई नै हेरौँ। एक साटक ब्राह्मण दुईजना दम्पतिको एउटा मात्रै खास्टो, जाडो मौसममा खास्टो ओढ्नु पर्यो, लुगाले मात्रै जाडो धान्दैन, त बाहिर जाँदाखेरि पनि त्यो एउटा खास्टो ओढेर जानु पर्ने। अब दुवै जाउँ, दुईटा खास्टो छैन, त पालै पालो गरेर जानुपर्ने भयो। राति नारी जातिलाई हिँड्न पनि अलिक प्रतिकूल भएको हुनाले स्वामी म दिउँसो जान्छु, हजुर साँझ गइबक्सोस् है। त ब्राह्मण साँझ उपदेश सुन्नको निम्ति धम्म हलमा आउनुभयो र भगवान शास्ताको अनुपूर्विक कथा, विशेष गरेर दान कथा नै भनौँ, सुन्नुभयो। ब्राह्मणलाई दिन्छु भन्ने इच्छा भयो, अलोभ चित्त जाग्यो। तर त्यो अलोभ चित्त जागेर दिन्छु मात्रै के भनेका थिए, मत्सर्य आइहाल्यो सज्जनवर्गहरू, टाँसिने चित्त। ब्राह्मण तिमी मात्र होइनौ, यो तिमीसँग मात्र सम्बन्ध भएको खास्टो होइन, यो तिम्रो अर्धाङ्गिनीसँग पनि यसले मतलब राख्छ। अब भो यानि त्यो दुईटाको अलोभ चित्त र लोभ चित्तको आपसमा द्वन्द्व भइदियो। द्वन्द्व हुँदाखेरि कसले जित्यो त भन्दा लोभ चित्तले, टाँसिने चित्तले नै जित्यो। प्रथम याममा दान दिन सकेनन्, त्याग्न सकेनन् ब्राह्मणले। उपदेश सुन्दै गए, दोस्रो पटक फेरि पनि दिन्छु भन्ने अलोभ चित्त, वस्तुबाट नटाँसिने चित्त उत्पन्न भयो र पनि तुरन्तै फेरि मत्सर्यले आसक्त हुने चित्तले त्यो वस्तुमा टाँसिने लोभ जस्तो स्वभाव फेरि मनमा आएर टाँसिँदाखेरि ब्राह्मण त्यसमा पनि असफल भए। ब्राह्मणले दिन्छु भन्ने त्यो दान कार्य उनले सिद्ध गर्न सकेनन्, सफल पार्न सकेनन्। उपदेश सुन्दै जाने क्रममा अझै त्यो चेतना चाहिँ कुशल चेतना अझै तीव्र रूपमा बढेर आयो, श्रद्धा वृद्धि भएर आयो, श्रद्धा चेतना। र अनि तेस्रो पटक चाहिँ जे होस् होइन दान चाहिँ गरेरै छाड्छु भनेपछि बल्ल ब्राह्मणले तेस्रो पटक, पहिलो पटक युद्ध गरे उनी पराजय भए, दोस्रो पटक फेरि युद्ध गरे, दोस्रो पटक पनि पराजय नै भए, तेस्रो पटकमा बल्ल ब्राह्मण विजयी भए। त सज्जनवर्गहरू गाह्रो छ है। त्यसर्थ यो टाँसिने लोभ हुने व्यक्तिबाट दान कार्य सिद्ध हुँदैन। टाँसिने स्वभाव नभएका अलोभ चित्त हुने व्यक्तिसँग मात्र दान कार्य सिद्ध हुन्छ। त्यसैले अलोभलाई पनि दान उत्पत्तिको कारण भएकोले तङ सम्पयुक्तो वा अलोभो, उक्त चेतनासँग सम्प्रयुक्त भएको अलोभ चित्तलाई पनि के भनियो? दान भनेर अर्थकथाचार्यहरूले वर्णन गरिराखेका छन्। दिने ढङ्ग सज्जनवर्गहरू, चेतना भन्नुमा पनि दान भनेको परं उद्देश्य, अरूलाई अर्कालाई उद्देश्य गरेर सरल सद्बुद्धि पूर्वगामी भएको, सिधा सरल बुद्धि अग्रगामी भएको, अन्न आदि 10 प्रकारका दान योग्य वस्तु परित्याग गरिदिनुको कारणलाई नै चेतना हो। यसरी दान योग्य वस्तुहरू परित्याग गरिनुको कारण चेतना नै हो भन्ने अर्थकथाको भनाइ अनुसार ज्ञान पूर्वगामी भएको दिनुको कारण चेतनालाई दान भनिएको हो भनेर यसरी पनि बुझिराख्नुपर्छ, जानिराख्नुपर्छ, सम्झिराख्नुपर्छ। ज्ञान पूर्वगामी रहेको छ भन्नुको तात्पर्य कम्म सक्कत्ता सम्मादिट्ठि भन्छ। कर्म र कर्मको फलमा पूर्ण रूपले विश्वास हुनु, कर्म र कर्मको फललाई जानेको बुझेको हुनुपर्नेलाई अङ्कित गरेको। दानमा के अगुवा हुनुपर्ने? ज्ञान। ज्ञान पूर्वगामी भएको, ज्ञान पूर्वगामी भएको दान चाहिँ कर्म र कर्मको फललाई विश्वास गरेको, जानेको, बुझेको। दानको कारणले असल फल प्राप्त हुन्छ भनेर बुझ्नु। त्यही भएर बोधिसत्वहरूले म पनि बुद्ध हुन पाम भनेर प्रार्थना गरेदेखि कहाँबाट प्रारम्भ गर्नुहुन्छ त भन्दा आफ्नो पारमिता गुणधर्महरूलाई कर्मैसँग क्रमबद्ध रूपमा जाँदाखेरि दान पारमी है, त्यसमा पनि मूल पारमी, उपपारमी, परमत्थ पारमी भनेर तीन स्टेपमा विभाजित गरिएको छ। दानको कारणले असल फल लाभ हुन्छ भनेर जान्नु बुझ्नुलाई नै के भन्यो? ज्ञान पूर्वगामी भएको। त्यसलाई कम्म सक्कत्त सम्मादिट्ठि, कर्म र कर्मको फलमा पूर्ण पूर्ण रूपमा विश्वास हुनु। ज्ञान पूर्वगामी भएको हुनुपर्छ भनेकोले यो ज्ञान भएन भने दान हुँदैन भनेर फेरि सोच्न त हुन्न। दान कार्य त हुन्छ नै, तर यहाँ के जतलाउन चाहेको त भन्नुहुन्छ भने सज्जनवर्गहरू, सर्वोत्तम ज्ञान सम्पयुक्त, ज्ञान सम्पयुक्त, ज्ञान सम्पयुक्त भनेको ज्ञान सम्पयुक्त भएको कुशल बनाउनको लागि मात्र भन्नेको हो सज्जनवर्गहरू। उक्त ज्ञान नै नभए पनि व्यक्तिलाई श्रद्धा राख्नु आदिद्वारा दिनुले पनि आवश्यक दान नै हुन्छ। तर त्यो दान कस्तो हुन्छ त? ज्ञान विपयुक्त, ज्ञान रहितको दान हुन्छ सज्जनवर्गहरू। ज्ञान विपयुक्त दान हुन्छ। कतिपय बालकहरू भनौँ, बच्चाहरू र कुनै कुनै प्रदेशका मानिसहरू फल दिन्छ भनी नजाने पनि चिने जानेको कारणले, स्नेह भएको कारणले के गर्छन्? दान दिन्छन्, दान गर्छन्। दया माया राखेर पनि के गर्छन्? दान गर्छन्। अनि मैले दान गरेँ भने मलाई केही न केही उनीहरूले बदलामा केही न केही दिन्छन् भनेर लाभको कामना गरेर पनि दान दिन्छन्। यसरी विभिन्न कारणले दान दिन्छन्। यसरी दान हुन सक्ने हुनाले त्यसरी दिनु त दान मात्रै हो, पारमी बन्दैन है। पारमी कतिखेर बन्छ भन्दाखेरि जब ज्ञान सम्पयुक्त भएर गरिएको दान पारमी हुन्छ। यत्तिकै दिएको मात्रै त्यो पारमी हुँदैन। दान नहुने हिसाबले दिनु पनि छ सज्जनवर्गहरू। जस्तै डराएर दान दिनु त्यो दान होइन, डरले दिएको, करले दिएको हैन। जस्तै घरमा चोरी भयो, खोज्नुसम्म खोज्यो, विभिन्न प्रहरी लगायो, अन्तिममा ठिकै छ दानै भयो। त्यस प्रकारको दान हुँदैन है। डरले दिएको त्यो दान हुँदैन। अनि आशा राखेर दिएको पनि हुँदैन अरे। अर्को फेरि मन परेर दिएको पनि दान हुँदैन। मन परेर भन्नुको तात्पर्य कुनै युवालाई युवती मन पर्यो, कुनै युवतीलाई युवा मन पर्यो, त्यसको बदलामा उसले त्यो युवती पाउनको निम्ति केही दिन्छ भने त्यसलाई दान भनिँदैन अरे सज्जनवर्गहरू है। यसरी दिएर पनि दान नहुने पनि छ भन्ने कुरा पनि बुझिराख्नु पर्यो है। आसक्त नहुनु, आफ्नो चिज वस्तुमा आसक्त हुनु त स्वाभाविक नै हो नि। हरेक व्यक्तिलाई थोरै धेरै आसक्ति त भइ नै हाल्छ। तर व्यक्तिसँग श्रद्धा प्रसन्नता हुने बेलामा अथवा मैत्री र करुणा उत्पन्न भएर आयो र पराईको हितको कामना गर्दा त्यो आसक्ति भाव कट्न सक्छ, काट्न सक्छ र अनि उसले दिन सक्छ, अर्पण गर्न सक्छ है। बडा गजब छ है। हरेक व्यक्तिलाई आफ्नो त्यो त्यो चिज वस्तुमा के हुन्छ, आसक्ति हुन्छ, आसक्त हुन्छ। आसक्ति भए तापनि सज्जनवर्गहरू जब मैत्री र करुणा चाहिँ उत्पत्ति भएर आउँछ र त्यो मैत्री र करुणा पलाएर परजनको हितको कामना गर्दा त्यो आसक्ति भाव हटेर जान्छ र उसले त्यो आसक्त भएको त्यति चिज वस्तुहरू के गरिदिन्छ, दिइदिन्छ, अर्पण गरिदिन सक्छ। अझ विशेष गरेर बोधिसत्वहरू धन सम्पत्ति मात्र होइन, आफ्नो शरीरको अङ्ग प्रत्यङ्ग र प्राण समेत पनि त्याग गर्न सक्ने गरी हृदय उद्धार भएकाहरू हुन्छन्। त्यसको कारण त के हो त भन्दा मूल मैत्री र महाकरुणा नै हो सज्जनवर्गहरू। जुन व्यक्तिमा मैत्री र महाकरुणा हुन्छ त्यो व्यक्तिले आफूलाई जति नै मनपर्छ भन्ने चिज वस्तु पनि अर्पण गरिदिन सक्छ, त्याग गर्न सक्छ, दिन सक्छ सज्जनवर्गहरू है। उक्त मैत्री करुणाको कारणले स्वतन्त्र रूपमा परित्याग गर्दै गएर अलोभ जाशय, अलोभ अध्याशय वा मनोभाव परिपक्व हुन थालेपछि आसक्ति भन्ने नै रहँदैन है। त्यही भएर बोधिसत्वहरूको जीवनमा हेर्ने हो भने दान नगरेको जीवन नै पाइँदैन। प्राय उहाँहरूमा घर गृहस्थीमा बसे तापनि त्यसरी सम्मोहित भएर टाँसिएर बस्ने कमै हुन्छ। फेरि मैत्री र करुणा राख्न नसक्नु, श्रद्धा कमजोर हुने कारणले गर्दाखेरि कसै कसैमा आफ्नो चिज वस्तुप्रति आसक्त हुन जाने, आसक्त नभए पनि दिन मन नलाग्नाले दान कार्य हुँदैन सज्जनवर्गहरू। किन दान कार्य नभएको त भन्दा मैत्री र करुणा रहित हुनाले है। त सज्जनवर्गहरू, श्रद्धा राख्न जान्ने, अरूको लाभको कामना गर्ने व्यक्तिहरूले आफूलाई साह्रै मनपर्ने त्यति चिज वस्तुहरू समेत कन्जुसाई गर्न नजान्ने भएर निर्विघ्न रूपमा दान दिन सक्छन्। त्यसको एउटा ज्वलन्त उदाहरण महाकच्चयान वथुमा उल्लेख भएको एक उपासिकाको घटनालाई अलिकति भन्छु। त्यागमा बिल्कुलै बाधा नहुने गरी कसरी दान गरिन् भन्ने कुरा अलिकति। चण्डपज्योत महाराजले तथागतलाई निमन्त्रणा गर्न आफ्ना पुरोहितका छोरा कात्यायन माणवलाई पठाउनुहुन्छ, जो भगवान शास्तालाई निमन्त्रणा गरेर आओ, लिएर आओ हामीहरूको राष्ट्रमा। उहाँलाई पठाउँदाखेरि अन्य 7 जनाहरू पनि, यानि टोटल 8 जनाहरू साथीहरूसँग तथागत कहाँ उनीहरू श्रावस्ती आइपुग्छन् भनौँ। श्रावस्ती नगरमा आइसकेपछि भगवान शास्ताको अनुपूर्विक कथा धर्मोपदेश उहाँहरूले सुन्नुहुन्छ। बुद्धोपदेशहरू सुन्न पाउँदा सबैजना एकदमै उपदेशमा लट्ठे भएर भगवान शास्ताको उपदेशलाई आदर गौरव गरेर सुनेर आचरण गर्दै जाने क्रममा उहाँहरू चिरकाल नबित्दै अरहन्त मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित भइबक्सिन्छ। अरहन्त भइसके पश्चात त अब के त भन्दाखेरि भिक्षु भावमा भगवान शास्ताका श्रावक सङ्घहरू भइबक्सिन्छ। अनि पछि महाकाच्चयान भन्तेजीले आफ्ना देशका महाराज चण्डप्रज्योत महाराजको निमन्त्रणाबाट निवेदन गर्दाखेरि भगवान शास्ताले भइगयो प्रिय पुत्र, तिमीहरू मात्र गए पनि महाराजले श्रद्धा गर्नुहुनेछ, म जानु पर्दैन भनी काच्चयान स्थविरलाई नै पठाइदिनुहुन्छ। स्थविर पनि अरू 7 जना भिक्षुहरूसँग फर्किने क्रममा बाटोको बीचमा एउटा नगर निगममा पुग्नुहुन्छ। उक्त निगममा दुईजना महाजन पुत्रीहरू रहेकोमा एकजनाको सम्पत्ति नाश भएर गरिब भई परिचारिकाको सहारामा जीवन बिताउनु पर्ने अवस्था थियो। सज्जनवर्गहरू, है, यो जीवन भनेको पनि उतार चढाव भइरहन्छ। कहिले कुल सम्पन्न भइन्छ, कहिले विपन्न भइन्छ। त यस्तै हो जीवन भनेको, सुख दुःख, लाभ अलाभ, यश अयश, हैन, तलमाथि घटबढ भइ नै रहन्छ है। तर उनको रूप लावण्य एकदमै राम्रो मात्र नभइकन उनको केश पनि अति नै राम्रो थियो रे सज्जनवर्गहरू। अर्की महाजन्नी पुत्रीसँग भने सम्पत्ति भए पनि त्यति राम्रो केश थिएन। केश राम्रो भएकी महाजन पुत्रीसँग उक्त केश आफूलाई बेच्न बार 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 अनुरोध गर्थिन्। उनले अनुरोध गर्दाखेरि 100देखि लिएर 1000 रुपियाँसम्म दाम दिने गर्थिन्। म तिमीलाई 1000 कासर्पणसम्म दिन्छु, मलाई तिम्रो केश बेच भन्दा पनि उनले त्यो केश बेचेकी थिएनन् रे। किन? उनलाई त्यो वस्तु अति नै स्नेह थियो, माया लाग्थ्यो। अझ त्यसमा पनि नारी जातिको त गहना नै हो नि। त एक दिन स्थविर अहिले यसरी चाहिँ उक्त त्यो नगरमा भिक्षाटन गर्नुहुँदा उक्त त्यो राम्रो केश भएकी महाजनपुत्रीले देखेर ओहो भन्तेज्यूहरू, एकदमै मनमा सज्जनवर्गहरू श्रद्धा उत्पन्न भएर आयो। उहाँहरूलाई भिक्षा पनि प्राप्त भएको छ छैन है, मसँग पनि दान दिने वस्तु केही पनि छैन भनी मनमा अलिकति दुःख पनि लाग्यो। अनि सोचिन्, ओहो अर्की साउनीले बार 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 मलाई यो केश बेचन, म तिमीलाई 100देखि 1000 रुपियाँसम्म दिन्छु भनेको त्यो पनि सम्झना आउने बित्तिकै आफ्नो केश महाजनी पुत्रीलाई किन्न आएको सम्झेर स्थविरलाई निमन्त्रणा गरी घरमा बसालिन्। आफ्नो केश काटेर बेचेर चाहिँ भन्तेजीहरूलाई भोजन गराउँछु भनेर भिक्षामा आउनुभएको भन्तेजीहरूलाई आफ्नो घरमा डाकेर घरमा उहाँले बसालिन्। त्यसपछि कोठामा गएर परिचारिकाबाट आफ्नो केश काट्न लगाइन् सज्जनवर्गहरू है। महाजनपुत्री अति प्रबल चेतना भएकोले आफ्नो अति मेहनत गरी रक्षा गरी राखेको तथा मन परेको त्यो केश काट्न परेकोले रत्तीभर पनि प्रभाव नपरे पनि रे उहाँलाई अलिकति पनि मन खिन्न भएन। किन? दान कार्य गर्छु भन्ने जुन कुशल चेतना जागेर आयो नि त, अलोभ है, भन्तेजीहरूलाई भोजन दान गर्छु भन्दा त्यति सारेर राखेको त्यो 1000 असर्फी दिन्छु भन्दा पनि नबेचेको केश काट्दाखेरि थोरै पनि मनमा दुःख लागेन अरे। र पनि यता परिचारिका भन्ने उनलाई सेवा गर्ने जुन उपासिका हो, उनलाई भने यति राम्रो केश काट्नु परेकोमा लोभ लागेर मन दुखित भएकोले छातीमा हत्केलाले यसरी मसारिन्थे, एकदमै उनलाई गाह्रो भयो रे सज्जनवर्गहरू। है, अविरल आँसु बगाउँदै बसिन् रे, भयो बहिनी नगर, भोसाउने यसरी यो केस नकाट, पर्दैन भनेर। केस काट्ने मान्छेलाई भन्दा पनि अर्को बाहिर हेर्ने मान्छेलाई चाहिँ त्यस्ता घटनाहरू छन्। जब कुनै नारी जातिहरू बुद्ध शासनमा भिक्षुनी भएर आउने क्रममा, अहिले चाहिँ अनागारिकाहरू भएर आउने क्रममा उनीहरूलाई केस खौरिन कति आनन्द, म शीलवती हुन पाउने भए, अनागारिका हुन पाउने भए, बुद्ध शासनको एउटा कुलपुत्री हुन पाउने भए भनेर उहाँहरूलाई चाहिँ खुसी भयो नि। बाहिर हेर्ने अन्य इष्टमित्र छरछिमेकीहरूलाई चाहिँ किन काट्नु भएको होला, नकाटे पनि हुन्थ्यो भनेर बाहिर देख्नेलाई चाहिँ त्यस्तो भयो। जस्तै अहिले यहाँ पनि यस्तै भएछ सज्जनवर्गहरू। त्यसपछि स्थविरले नदेख्ने गरी केस छोपेर घरबाट निस्की पहिले केस किन्न चाहेकी महाजन पुत्री कहाँ बेच्न जाँदा उक्त महाजन पुत्रीले पनि मूल्य घटाई सज्जनवर्गहरू जम्मा 8 रुपियाँ मात्र दिइन्। त्यसमा पनि कुनै दुःख मन लागेन। अरे म भन्तेजीहरू प्रत्येक भन्तेजीहरूलाई एक एक रुपियाँको भोजन दान गर्छु है, नो प्रब्लम। दिएको जति लिएर घरमा आई एक एक वर्गी भन्तेजीहरूलाई एक एक रुपियाँ मूल्य पर्ने हिसाबले भोजन स्पेसल बनाएर चाहिँ चिटिक्क पकाई पात्रमा राखेर दान दिई पठाइन्। काच्चयान महास्थविरले पनि उक्त कारण जान्नु भई महाजन पुत्रीसँग सोध्नुहुँदा त्यसै बस्न नसकी महाजन पुत्री निस्केर आई स्थविरलाई पञ्चाङ्ग वन्दना गर्छिन्। यसरी पञ्चाङ्ग वन्दना गर्न साथ उनको केस उम्रेर आई पहिलाको जस्तै भयो सज्जनवर्गहरू। यसलाई भनिन्छ कुशलको दिष्ट धर्म फल, दिष्ट धम्म वेदनीय भन्छ नि पालीमा, दिष्ट धर्म फल नै हो सज्जनवर्गहरू। त्यसपछि स्थविरहरू भिक्षा ग्रहण गरी आकाश मार्गबाट आफ्नो राष्ट्र जहाँ आफ्ना चण्ड प्रज्योत महाराज भई बक्सिन्थ्यो त्यो राष्ट्रमा राजाको कञ्चनवन भन्ने उद्यानमा पुग्नु भई त्यहाँ दिवा विहार लिनुभयो। उद्यानपालले महाराजलाई गएर सूचना दिनुभयो, बिन्ती गर्नुभयो, महाराज हजुरले भगवान शास्तालाई निमन्त्रणा गर्न पठाउनुभएका पुरोहितका सुपुत्र महाकाच्चयान स्थविर आइबक्सेको छ भन्दा महाराज पनि अति खुसी भएर राजकीय डाँटफाँटका साथमा भन्तेजी स्थविरहरूलाई दर्शनार्थ आउनुभयो। स्थविरबाट तथागत आउनु नभएको जान्नु भएर आज कहाँ भोजन गर्नुभयो नि त भन्तेजी भनेर महाराजले कुरै कुराको प्रसङ्गमा आजको दिवा भोजन कहाँ भयो भनेर यसरी सोध्नुहुँदा काच्चयन महास्थविरले महाजन पुत्रीको दुष्कर कार्य बताउनुभयो। अघि जुन उपासिकाले कसरी दान गरिन्, नगरमा भिक्षाटनमा आइरहनु भएको भन्तेहरूलाई देखेपछि दान गर्ने चिज नहुँदाखेरि आफ्नो अति नै राम्रो जतन गरेर राखेको, सार सम्भार गरेर राखेको, आफूलाई अति नै मनपर्ने आफ्नो अङ्गको केस काटेर चाहिँ भोजन दान गरेको त्यो उपासिकाको कहानीलाई वृत्तान्त बताउँदा राजा अति नै हर्षित भएर प्रसन्न भएर त्यही दिनमै महाजन पुत्रीलाई डाक्न पठाई अग्रमहिषीको पद दिनुभयो। यो के हो त भन्दा दिट्ठ धम्म वेदनीय फल। त सज्जनवर्गहरू, त्यही भएर दान भनेको लोभचित्त हुने व्यक्तिबाट दान हुँदैन। दान भनेको अलोभचित्त, लोभचित्तबाट मुक्त भएको व्यक्तिले वस्तु नभए तापनि मनमा श्रद्धा उत्पन्न भयो भने त आफूलाई जति नै मन परेको चिज वस्तु पनि सहज रूपमा सजिलैसँग बाधा रहित रूपमा दान गर्न सकिन्छ भन्ने कुरा बाँकी कर्मले साथ दियो भोलि भोलि फेरि गरौँला। अहिले लगभग 30-35 मिनट जस्तो भयो सज्जनवर्गहरू, लामो पनि उपदेश नगरौँ, छोटो छोटो नै गरौँ भन्ने जस्तो लागेर आजको दानञ्च दान दिनु भन्ने कुरालाई म केही थोरै आज दान भनेको वस्तुलाई पनि भनिन्छ, चेतनालाई पनि भनिन्छ। विशेष गरेर टाँसिएको चित्त छ भने दान कार्य हुँदैन है, अलोभ हुनुपर्छ। अलोभ चित्तबाट मात्रै दान कार्य सिद्ध हुन्छ। त्यस्तो हो भने आफूलाई जतिसुकै मनपर्ने चिज वस्तु भए तापनि त्यसलाई सहज रूपमा सजिलैसँग त्याग गर्न सकिन्छ। त्यसरी त्याग गर्नाले प्राप्त हुने फल भन्दा पनि त्यसमा चाहिँ आज दान गर्दा पनि के भने त भन्दा आज मैले ज्ञान चाहिँ पूर्वगामी हुनु भनेको कम्म सक्कत सम्मादिष्टि, कर्म र कर्मको फलमा पूर्ण रूपमा विश्वास भएर दान गर्नु भनेको सर्वोत्तम फल प्राप्त हुने विधि है। दानमा ज्ञान सहितको दान हुनुपर्छ है, निस्वार्थ दान हुनुपर्छ। श्रद्धाले युक्त भएर दान गरियो भने ती अङ्गहरू पुरा भयो भने त अहिले महाकाच्चयन भन्तेजीलाई दान गर्दाखेरि प्राप्त भएको फल हेर्नुहोस् त दिठधम्म वेदनीय फलहरू भनेको यस प्रकारले आउँछ। त्यसर्थ दान भन्ने कुरा जब दानको आनिसंस दानको फललाई जान्यो भने रे सज्जनवर्गहरू, भगवान शास्ताले म भगवानले जस्तै दानको फललाई जान्ने हो भने दान नगरिकन कुनै व्यक्तिले पनि खाँदैन। त सज्जनवर्गहरू, मनुष्य जीवन पाएका छौँ, त्यसमा पनि बुद्ध शासन पनि छ। बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नमा दान गर्नु भनेको मलिलो खेतमा बिउ रोप्नु समान भएको हुँदाखेरि कतिन्जेल बाँचिने हो त्यो पनि थाहा छैन। त यो शासनको वृष्टि भइरहेको छ, वर्षा भइरहेको छ, त दान रूपी बिउ रोपेर आफ्नो पारमी पुण्यलाई दह्रो जीवन यात्रामा निर्वाण नगरको यात्रा तय गर्दाखेरि बीच यात्रामा कुनै पनि असुविधा नहुने हिसाबले, कुनै खर्च अपुग नहुने हिसाबले, पूर्ण हुने हिसाबले दानादि कुशल पुण्य गर्न सकेर लौकिक लोकोत्तर दुवै मङ्गललाई साक्षात्कार गर्न सकोस् भन्ने शुभेच्छाका साथ आज दानञ्च भन्ने कति 28 भाग 27 आज मङ्गलसूत्र धर्मोपदेश भाग 27लाई यहीँ नै समाप्त गरौँ। पुण्य भागं मिमं जन्यं सम्मं ददाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखिके। पुण्य भागं मिमं जन्यं सम्मं ददाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखिके भन्दै अनुमोदन गरिदिए। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु संघानु भावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु। सबैको मंगल।